बदाम, खोर्सानी, लसुनको अचार यसरी बनाइसकेपछि 10-15 दिनसम्मको लागि ढुक्क फ्रिजमा राख्नुभयो भने हत्तपत्त बिग्रिँदै बिग्रिँदैन। त्यसमाथि पनि लङ टुरमा जानु छ भने त बेला बेलामा नुनिलो खान मन लाग्यो भने चट्ट झिक्ने, अलिकति मुखमा हाल्ने, एकदमै दामी हुन्छ। मैले चाहिँ बदाम, लसुन, खोर्सानी अनि अलिकति जिरा, थोरै माथिबाट तेल पनि राखेर यो सबै सामग्रीलाई राम्रोसँग पाक्ने गरी भुट्ने, तर नडढाउने, एकदमै मिठो हुन्छ। हजुरहरूले पनि एकपटक अवश्य पनि ट्राई गर्नुहोला। बनाउनु पनि एकदमै सजिलो। अनि हजुरहरू चाहिँ लङ टुरमा जानुहुन्छ अनि नुनिलो नुनिलो खान मन लाग्छ भने चाहिँ अब के खाने भन्दा यसै गरी अचार बनाएर बट्टामा हालेर लिएर जानुहोस्, यति बेस्ट हुन्छ। नडढिकन राम्रोसँग पाकेर यत्तिको भुटिसकेपछि सफा अनि ओभानो खलमा राख्ने। त्यसपछि चाहिँ स्वाद अनुसार नुन राखिसकेपछि अब आफूलाई कतिको मसिनो मनपर्छ त्यो अनुसार कुट्न सकिन्छ। मलाई चाहिँ अलिक खस्रो खस्रो नै मनपर्छ। बेला बेलामा चाहिँ यो बदामको दाना चाहिँ कुटुक्क कुटुक्क सानो सानो टोकियो भने झनै मिठो हुन्छ। यत्तिको कुटिएपछि म निचोर्दैछु फ्रेस कागती। यदि छैन भने चाहिँ हजुरहरूले थोरै चुकमिलो पनि राख्न सक्नुहुन्छ, होइन लप्सीको धुलो छ भने अलिकति पनि राख्न सक्नुहुन्छ। ल हेर्नुहोस् त, टक्क यसरी बट्टामा हालेर लिएर जाने एकदमै दामी हुन्छ। ट्राई गर्नुहोस्।